Hello guys, welcome back to my channel and yet another video. So as I've already told, I haven't coded in Python. Like, I spent 4 years of engineering and done zero coding on Python. Like, I don't know, it's so funny. कस्तो it was on such a high demand कि लाइक कस्तो डिमान्ड थियो पाइथनको होइन, लाइक अहिले पनि छ, येट मैले पाइथनमा कोड गरिनँ। I don't know why, मैले किन गरिनँ, मैले सिक्दा पनि सिकिनँ के, like I don't know. Anyways, better late than never. So here I am starting from zero, starting from basic. As I've already uploaded a video where I learned about GET API and त्यसपछि POST API, and I also use those APIs to put my data on the database and I fetch data from that database. And I was expecting myself to implement that concepts on my project. However, I did not do it because of some reason. So I'm thinking I should be doing that on today's video with the concepts I'll be learning today. So let's see how far I can go.
Use गरिसकेको छु, गेट र पोस्ट रिक्वेस्ट गरिसकेको छु। एन्ड अहिले आजको भिडियोमा चाहिँ I will be learning about यो पुट एन्ड डिलिट। अनि त्यसपछि यो डिपेन्ड भन्ने मैले देखाएको थिएँ। सो यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, like I am completely new to this. यो कन्सेप्ट नै मलाई थाहा छैन। सो यो बारेमा सिक्छु होला म आज। अनि त्यसपछि मैले गर्न सकेँ भने चाहिँ, इफ मैले लाइक टाइम भयो भने चाहिँ मैले अथेन्टिकेसन गर्छु भन्ने सोचिरहेको छु। सो let's see के हुन्छ। एन्ड यो सबै कन्सेप्ट्सहरू भनेको आर लाइक सेम होइन, पहिले गरिसकेको छु, मैले जाभास्क्रिप्टमा गरिसकेको छु। सो यो कन्सेप्ट डिपेन्ड चाहिँ थाहा भएन, डिपेन्ड चाहिँ लाइक मैले त्यसमा त छ जस्तो लाग्दैन, लाइक भएको भए पनि मलाई थाहा छैन यो डिपेन्डको बारेमा चाहिँ। सो यो चाहिँ नयाँ थिङ हो। अनि अरूको बारेमा चाहिँ अरू त मैले लगभग थाहा भइसकेको कुरा हो, गरिसकेको छु। So okay, let's get to the code है।
ओके, सो अस्ति चाहिँ हामीले यतिसम्म गरेको हो, गेट पोस्ट गऱ्यौँ अनि त्यसपछि यता डेटाबेसमा गएर यो भ्यालु हालेको हो। सो अब हामी के गर्छौँ भन्दाखेरि यही पोस्टको ठाउँमा अब पुट गर्छौँ, हामीले यो भ्यालुलाई चाहिँ रिप्लेस गर्छौँ। So it took me quite a lot time to त्यो हिट the put request है, एकछिन टाइम लाग्यो। सिन्ट्याक्स एरर आइरहेको थियो। एन्ड मैले के गरिरहेको रहेछु भन्दाखेरि पहिला चाहिँ एपिआई हिट गरेँ, तर मैले बडी केही पनि पठाएन छु कि, सो त्यही भएर एरर आएको आइ आएको आइ थियो। एन्ड बल्ल तल्ल फाइनल्ली मैले डिबग गरेँ। एन्ड then अनि बडी पठाएपछि पनि मैले सबै फिल्डको भ्यालु चाहिँ पठाएन छु कि, सो प्राइस भन्ने पनि एउटा फिल्ड थियो, त्यो प्राइस भन्ने फिल्ड मैले पठाएन छु। So it got me so many errors के, like literally so many errors. म फिगर आउट गर्न सकिरहेको थिइनँ, लाइक यो बेसिक थियो होइन, स्टिल म फिगर आउट गर्न सकिनँ। And somehow I manage to do it. So put चाहिँ भयो, अब हामी गर्छौँ यो पोस्ट र पुट त लगभग सिमिलर नै भइहाल्यो। जस्ट अब प्याच पनि हेर्छु ल, त्यो पनि अलमोस्ट सिमिलर नै हो। अब प्याच पनि हेर्छु, त्यो नि अलमोस्ट सिमिलर छ। त्यसपछि म डिलिट गर्छु and let's go to the next part है।
ओके गाइस, सो आजको लेसन कम्प्लिट भयो। मैले पुट रिक्वेस्ट गरेँ, त्यसपछि डिलिट पनि गरेँ, त्यसपछि मैले डिपेन्ड फङ्सन पनि सिकेँ। सो अब चाहिँ यो लाइक पुट र डिलिट त मैले गरि नै हाल्छु होइन मेरो प्रोजेक्टमा, तर म यो डिपेन्ड फङ्सन चाहिँ कसरी युज गरौँ भन्ने चाहिँ मैले अलिकति कन्फ्युज भइरहेको छु। सो let's see म कसरी युज गर्छु। अब चाहिँ म मेरो प्रोजेक्टमा इम्प्लिमेन्ट गर्छु है त।